यो महिनामा तपाईँ मीन राशिका साथीका लागि चैत महिनामा अङ्कहरू छान्दाखेरि टिकट काट्दा, प्लेन काट्दा वा टिकट काट्दा वा होटल बुक गर्दा वा यतापट्टि चिट्ठा काट्दाखेरि अङ्क छान्दा 2, 6, 9 यी अङ्क छान्नुभयो भने राम्रो रहन्छ भने 1, 3, 4 यी अङ्क नछान्दा राम्रो रहन्छ। शून्य अङ्क सामान्य अङ्क हो, राम्रो अङ्क दोहोरिएर आउनु तेरिएर आउनु बढी मात्रामा राम्रो, नराम्रो अङ्क दोहोरिएर आउनु तेरिएर आउनु बढी मात्रामा नराम्रो हो। सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ यो महिनामा। हरियो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा नराम्रो रहन्छ यो महिनामा, यो कुरा विचार गर्नुहोला। सोमबार र शुक्रबार लगानी गर्नु, नयाँ काम गर्नु, ठुलो निर्णय गर्नु राम्रो रहन्छ। सेयर बजारमा लगानी गर्नुहुन्छ भने सोमबार गरेको लगानी फटाफट निकाल्दै नाफा लिँदै बाहिर निस्किँदै गर्नुहोला। शुक्रबार गरेको लगानी लगभग एक महिना राख्नुहोला। नेपालमा शुक्रबार लगानी गर्न पाइँदैन। यो महिनामा तपाईँले होटल रेस्टुरेन्टको सेयर किन्न सक्नुहुन्छ अथवा सेवामूलक कम्पनीको सेयर किन्न सक्नुहुन्छ र भर्सक बुधबारमा सेयरमा वा अन्य ठाउँमा लगानी नगर्दा राम्रो रहन्छ। बुधबार जोगिनुहोला।